तालीको लागि र म यो समय हस् हस्, thank you.
मलाई त कति अल्छी होइन, हुन्छ कि, तर मलाई त अल्छी हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। र विशेष म यो समयमा हाम्रो आदरणीय सिनियर पास्टर बा हुनुहुन्छ अनि जति पनि अन्य पास्टर रबर्ट, पास्टर जेम्स अनि पास्टर आमाहरू अनि विशेष मण्डलीमा रहनुभएका हाम्रो वृद्ध आमा बुवाहरूलाई अनि त्यसरी नै हाम्रो सानो बालबालिकाहरूलाई पनि सबैजनालाई एकमुष्टमा जय मसीह, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि म सरासरी गइहाल्नेछु। सर्वशक्तिमान जिउँदो पिता परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि यो समयमा प्रभु हामी तपाईँको जीवित वचन हामी हेर्न गइरहेका छौँ। प्रभु तपाईँ परमेश्वरले यो वचनको समयमा हामी सबैजनालाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। अनि वचनको समयमा कुनै किसिमको समस्याहरू हो हल्लाहरू डिस्टर्बन्सहरू आउनेबाट तपाईँ परमेश्वरले हामीलाई अलग राख्नुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई। वचनको समय सुरन्त तपाईँको हातमा राख्दै सबै बिन्ती प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, अब हामी वचनको भागमा हामी पुगिसकेका छौँ। अनि आज म तपाईँहरूलाई अब एकदमै छोटो, म एकदमै हतारै म जान्छु। अनि आज चाहिँ मैले तपाईँहरूको बिचमा हामी विश्वासी जनहरूले हाम्रो अगुवाहरूलाई कसरी आदर गर्नुपर्छ भन्ने विषय लिएर म केही कुरा बताउन चाहन्छु तपाईँहरूलाई। अनि हामीले हाम्रो अगुवा, पास्टर्सहरू, लिडर्सहरूलाई आदर गर्नुपर्ने कुरा, जसरी हामीले आफ्नो अगुवाहरूलाई मण्डलीमा हामी आदर गर्छौँ त्यो मण्डली जहिले पनि आशिषित हुन्छ, त्यो मण्डली जहिले पनि शक्तिशाली हुन्छ। अनि जब हामी आफ्नो पास्टरलाई, अगुवाहरूलाई हामी आदर गर्न सक्दैनौँ, त्यो मण्डली कहिले पनि कुनै कुरामा, शिक्षामा, परमेश्वरको राज्यमा कहिले पनि ऊ अघि बढ्न सक्दैन। त्यसकारण तपाईँ र म व्यक्तिगत जीवनमा हाम्रो जीवन परमेश्वरको राज्यको निम्ति, परमेश्वरको एउटा धार्मिकताको निम्ति अघि बढ्नु छ। हाम्रो व्यक्तिगत जीवनलाई हामीले आशिषित बनाउनु छ भने, हाम्रो जीवन परिवर्तन भएको हामी हेर्न चाहन्छौँ भने हामीले आफ्नो अगुवाजनहरूलाई आदर निश्चित गर्नुपर्छ। आमेन, हालेलुया। अनि म तपाईँहरूलाई यर्मियाको पुस्तकमा म लान चाहन्छु। यर्मिया 3:15 यसरी लेखिएको छ, अनि मेरो हृदयले रुचाएका गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित डोर्याउने छन्। हालेलुया। परमेश्वरले तपाईँ र मलाई जो हाम्रो अगुवाहरू, पास्टरहरू दिनुभएको हुन्छ, अनि उहाँ चाहिँ तपाईँ हामीले आफै नै हामीले छानेर बनाएको हामी हुँदैनौँ। त्यो अगुवा, त्यो पास्टर तपाईँ र मलाई चाहिँ परमेश्वरले रुचाएको, तपाईँ र मलाई जो व्यक्तिको आवश्यक छ, जुन गोठालाको आवश्यक छ, जुन अगुवाको आवश्यक छ, जुन अगुवाले तपाईँ र मलाई एउटा आत्मिक क्षेत्रमा असल तरिकाले डोर्याउनु सक्नुहुन्छ, जो अगुवाले तपाईँ र मलाई ज्ञान र बुद्धिको सहित एउटा पवित्र आत्माको सामर्थ्यमा भएर परमेश्वरको राज्यको निम्ति अघि बढाउन सक्नुहुन्छ, त्यो अगुवा तपाईँ र मलाई परमेश्वरले राखिदिनु भएको हुन्छ, नियुक्ति गरिदिनु भएको हुन्छ। त्यसकारण तपाईँ र म जबसम्म आफ्नो अगुवाहरूलाई, आफ्नो पास्टरहरूलाई हामी आदर गर्न सक्दैनौँ, तपाईँ र म परमेश्वरलाई आदर गर्न सक्दैनौँ। जब तपाईँ र म आफ्नो अगुवाहरूलाई सम्मान गर्न सक्दैनौँ, हामी परमेश्वरलाई सम्मान गर्न सक्दैनौँ। जब हामी आफ्नो अगुवाहरूलाई इज्जत गर्न सक्दैनौँ, हामी परमेश्वरलाई इज्जत गर्न सक्दैनौँ। जब हामी आफ्नो अगुवाहरूलाई हामी आदर गर्दैनौँ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले परमेश्वरलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको वचनलाई, परमेश्वरको अभिषेकलाई तपाईँ र मैले इन्कार गरिरहेका हुन्छौँ। अनि तपाईँ र म कहिले पनि आशिष पाउन सक्दैनौँ। अनि तपाईँ र मैले जहिले पनि आफ्नो अगुवाहरूलाई, आफ्नो पास्टरहरूलाई हामीले जहिले पनि एउटा खुसी उहाँहरूलाई राख्नुपर्छ, खुसी साथ स्वतन्त्र भएर उहाँहरूले शिक्षा दिनु सक्नुपर्छ तपाईँ र मलाई। अनि त्यो मात्रै तपाईँ र मेरो निम्ति आशिषित हुनेछ। हालेलुया। अनि यहाँनिर म तपाईँहरूलाई लान चाहन्छु, हामीले आफ्नो अगुवाहरूलाई, पास्टरहरूलाई कसरी हामी आदर गर्न सक्छौँ भन्दाखेरि हामीले आफ्नो पास्टर अथवा अगुवाहरूलाई सहायताद्वारा हामी सम्मान गर्नुपर्छ। सहायताद्वारा हामीले आफ्नो अगुवा पास्टरहरूलाई हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ।
यहाँनिर चाहिँ तपाईँ र मैले जसरी हाम्रो अगुवाहरूलाई, पास्टरहरूलाई हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ, तपाईँ र मैले परमेश्वरको अभिषेकको इज्जत गर्दैछौँ, परमेश्वरबाटको एउटा शक्तिलाई हामीले इज्जत गर्दैछौँ। त्यो शक्तिमा के छ? त्यो शक्तिमा छुटकारा छ, त्यो शक्तिमा चङ्गाइ छ, त्यो शक्तिमा अभिषेक छ। जब तपाईँ र म आफ्नो अगुवा पास्टरहरूलाई आदर गर्छौँ भने तपाईँ र म यी हरेक कुरामा, हरेक क्षेत्रमा हामी अघि बढ्न सक्छौँ। आमेन। अनि म तपाईँलाई लान चाहन्छु फेरि पहिलो तिमोथीको पुस्तकमा, पहिलो तिमोथी 5 अध्यायको 17 यहाँ यसरी भन्छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदर योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। आमेन। अनि यहाँनिर भनेको छ आफ्नो मण्डलीको विशेष यहाँनिर एल्डरहरू, यहाँ अब हामी धेरैजसो हामी एउटा अगुवाहरूलाई एउटा एल्डरको रूपमा, एल्डरको नाउँ लिएर प्रयोग गरेको, एल्डरको शब्दलाई प्रयोग गरेको देख्छौँ। अनि हामी एउटा बुढापाका भनेर सम्मान गरेको देख्छौँ। अनि यी नै तपाईँ र मेरो अगुवा, तपाईँ र मेरो पास्टर, तपाईँ र मेरो लिडर्स, जो चाहिँ परमेश्वरले तपाईँ र मलाई जो व्यक्तिको आवश्यक थियो, जो व्यक्तिको खाँचो थियो, त्यो व्यक्ति तपाईँ र मलाई परमेश्वरले दिनुभएको हुन्छ। त्यसकारण तपाईँ र मैले उहाँको आदर, इज्जत, सम्मान तपाईँ र मैले गर्नै पर्छ। जस्तो तपाईँ र म हामी एउटा साधारण हामी सोचौँ, हामीले जब तपाईँ र मैले आफ्नो बालबच्चा हामीले जन्माएका छौँ, त्यो बालबच्चाले तपाईँ र मलाई मेरो बाबा हो, मेरो आमा हो भनेर त्यो नानीहरूले तपाईँ र मलाई सम्मान दिँदैन, तपाईँ र मलाई इज्जत दिँदैन भने तपाईँ हामीलाई कस्तो लाग्छ त्यो समयमा, है? तपाईँ र मलाई एकदमै नराम्रो लाग्छ नि, नमिठो लाग्छ। तपाईँ र मैले त्यो नानीको निम्ति गर्नु चाहेको कुरा तपाईँ र मैले चाहेर पनि हामी त्यो काम गर्नु सक्दैनौँ त्यो नानीको निम्ति। त्यस्तै यो एउटा शरीरको कुरा चाहिँ त्यति साह्रो हुन्छ भने यो आत्मिकी कुरा हो। र त्यसरी नै तपाईँ हाम्रो जीवनबाट हामीले आफ्नो पास्टर अगुवाहरूको हामीले सम्मान गर्नु सक्दैनौँ, उहाँलाई मेरो एउटा आत्मिक पिताको रूपमा हामी स्वीकार गर्नु सक्दैनौँ भने उहाँको हृदयलाई हामीले के गरेका हुन्छौँ? उहाँको हृदयलाई दुखाएका हुन्छौँ। अनि त्यो दुखाएको हृदयले तपाईँ र मेरो अगाडि उभिएर जति नै तपाईँहरूलाई भन्ने तापनि तपाईँहरूले केही पनि आशिष पाउन सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईँ र म एउटा आत्मिक क्षेत्रमा बढ्नु छ, आत्मिक क्षेत्रमा आशिष पाउनु छ भने तपाईँ र मैले उहाँको सम्मान, इज्जत, आदर तपाईँ र मैले गर्नुपर्छ। जसरी हामी देख्छौँ अहिले यो समयमा हामी आफ्नो पास्टर, पास्टरनीको, अगुवाहरूको, हामी उहाँहरूको केही पनि हामी देख्दैनौँ, तर युट्युबमा तपाईँ र मैले आत्मिक बुवा बनाएका हुन्छौँ, जसको कारण तपाईँ र म केही पनि हामी बढ्न सक्दैनौँ। युट्युबले तपाईँ र मलाई केही पनि गर्दैन। तपाईँ र मलाई चाहिने हाम्रो अगाडि, हाम्रो सामुने जो पिताले राखिदिनु भएको छ उहाँ नै हुनुहुन्छ। हालेलुया, उहाँै हुनुहुन्छ। तब तपाईँ र म हरेक कुरामा हामी अघि बढ्न सक्छौँ। अनि यहाँनिर यहाँ तल 18 भन्छ, किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। यहाँ भनेको छ। यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि आफ्नो पास्टरलाई हामीले दिएर पनि सहयोग गर्न सक्छौँ, दिएर पनि आदर गर्न सक्छौँ भन्ने कुरा यसले हामी बुझ्छौँ। हामी मण्डलीमा कतिचोटि हाम्रो त्यो जुन एउटा भेटी दशांशहरू उठेको हुन्छ, त्यो पैसाले विशेष तपाईँ हाम्रो पास्टरहरूले, अगुवाहरूले तपाईँ र मेरो भविष्यको निम्ति नै त्यो कुराहरू चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको हुन्छ। तर तपाईँ र म त्यो कुरामा चाहिँ हामी झ्याप्पै मुठीमा हामी राखिदिन्छौँ। जो हामीले चाहिँ आफ्नो गोठालोलाई हामीले स्वतन्त्र रूपले केही पनि गर्न दिँदैनौँ, त्यो कारणले गर्दाखेरि तपाईँ र म आफै नै भविष्यमा हामी आशिषित जीवन हामी बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले कतिचोटि एउटा मण्डलीको कुराहरू, मण्डलीको एउटा भेटी दशांशहरू दिएर पनि उहाँलाई हामी आदर गर्न सक्छौँ। यो कुरा तपाईँ हामीले जान्नुपर्छ। यदि तपाईँ र म चाहिँ जीवनमा हामी आशिषित हुन्छौँ भने यी कामहरूमा तपाईँ हामी एकदमै स्वतन्त्र हुनुपर्छ। हालेलुया। अनि पहिलो कोरिन्थीको पुस्तक म 9मा गएँ। पहिलो कोरिन्थीको पुस्तक हामी 9:14 यसरी लेख्छ, त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भन्ने प्रभुले आज्ञा दिनुभयो। हालेलुया। परमेश्वरले के गर्नुभयो? परमेश्वरले कस्तो आज्ञा दिनुभयो? सुसमाचार प्रचार गर्नेहरूले त्यो प्रचारबाट नै जीविका चलाउन् भनेर त्यो पनि आज्ञा दिनुभएको छ। यो तपाईँ र मैले आफै बनाएको नियम होइन, यो हाम्रो पास्टरहरूले अगुवाहरूले बनाउनु भएको नियम होइन, तर यो चाहिँ परमेश्वरको वचनले नै तपाईँ र मलाई भन्नुभएको कुरा हो। यदि तपाईँ र म परमेश्वरको वचन आधारित तपाईँ र म चल्छौँ भने यी वचनलाई पनि तपाईँ र मैले पालन गर्नुपर्छ। अब यो कुरामा त हामी मण्डलीलाई मन पर्दैन धेरैचोटि, मलाई थाहा छ है। अनि तल म 2 गएँ। यहाँनिर अर्को कुरा चाहिँ हामीले आफ्नो पास्टरलाई प्रेम गरेर सम्मान गर्नुपर्छ। प्रेम गरेर पनि हामी आदर गर्न सक्छौँ, प्रेम गरेर पनि हामी सम्मान गर्न सक्छौँ, तर हामी आफ्नो पास्टरलाई, आफ्नो अगुवाहरूलाई हामी कहिले पनि प्रेम गर्न सक्दैनौँ, कहिले पनि हामी प्रेम गर्न सक्दैनौँ। जो चाहिँ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो आत्मिक जीवनमा कुनै किसिमको बढ्ने जग्गा तपाईँ र मैले आफै बन्दा गरेका हुन्छौँ। यी कुराले तपाईँ र मेरो जीवनमा आउने आशिषहरू सबै रोकिएको हुन्छ। यी कुराले तपाईँ र मेरो जीवनलाई चाहिँ एउटा असल ठाउँमा हिँड्न दिइरहेको हुँदैन। र तपाईँ र म स्वतन्त्र भएर जो चाहिँ परमेश्वर स्वयं उहाँ आफैले दिनुभएको तपाईँ र मेरो निम्ति यो व्यक्ति तिमीलाई खाँचो छ है भनेर परमेश्वरले दिनुभएको हो नि त। परमेश्वरले दिनुभएको कुरालाई तपाईँ र म स्वीकार गर्न सक्दैनौँ। हामीले कतिचोटि हाम्रो व्यवहारले हामीले अस्वीकार गरिरहेका हुन्छौँ, तर त्यो कुराले चाहिँ हामीले परमेश्वरको अभिषेकलाई हामीले अस्वीकार गरेका हुन्छौँ। अनि त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा आशिष आउन सक्दैन। अनि हिब्रू 13:17 जाउँ। यहाँनिर यसरी भन्छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। मैले अघि यो भने तपाईहरुलाई, हामीले आफ्नो अगुवाहरूलाई, आफ्नो पास्टरहरूलाई हामी आदर गर्न सक्दैनौँ, इज्जत गर्न सक्दैनौँ, सम्मान गर्न सक्दैनौँ, उहाँलाई एउटा रेस्पेक्ट दिन सक्दैनौँ भने उहाँको त्यो भित्रीबाट नि जति नै बाहिर जति नै उहाँले एउटा रमाइलो फेस देखाउनु भए तापनि उहाँको भित्री हृदय चाहिँ खुसी हुन सक्दैन। त्यो हृदय लिएर उभिएर अगाडि आएर जति नै आशिषको कुरा तपाईँ हाम्रो बिचमा बाँड्दै गर्दा पनि तपाईँ र म त्यो कुरालाई हामी लिन सक्दैनौँ। त्यस कारणले गर्दा तपाईँ र मैले असल कुरा लिनु छ भने आफ्नो पास्टरलाई जहिले पनि तपाईँ र मैले खुसी राख्नु सक्नुपर्छ। यहाँनिर उहाँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ आनन्द साथ गरून् र दुःख मानेर होइन, नत्र त तिमीहरूलाई कुनै पनि लाभ छैन भनेको छ नि त यो, होइन? यहाँ त्यसरी भनेको छ। यो चाहिँ प्रभुको वचनले तपाईँ र मलाई यसरी भनेको छ। अनि तपाईँ र म प्रभुको वचनलाई हामी आदर गर्छौँ, प्रभुलाई आदर गर्छौँ, प्रभुलाई मान्छौँ भने यी वचनहरू तपाईँ र मैले निश्चय तपाईँ र मेरो जीवनमा लागू गर्नुपर्छ। तपाईँ र मेरो जीवनलाई हामीले राम्रो देख्न चाहन्छौँ भने, मेरो जीवनमा आशिष आएको म देख्न चाहन्छु भने मैले नै राम्रो काम गर्नुपर्छ नि। हामी जस्तो जस्तो फल रोप्छौँ त्यस्तै हामी कटनी गर्ने हो। अनि तल 3 आएर आफ्नो पास्टरलाई रक्षा गरेर सम्मान गर्नुपर्छ भनेको छ। आफ्नो पास्टरलाई रक्षा गरेर सम्मान गर्नुपर्छ। पास्टरले के गर्नुभएको हुन्छ भन्दाखेरि आफ्नो मण्डलीमा जो प्रभुको निम्ति जसले मलाई साथ दिनु सक्नुहुन्छ उहाँलाई चाहिँ म नियुक्ति गर्छु भनेर प्रार्थनाको साथमा एल्डर, डिकन, है, सन्डे स्कुलको टिचर, आमा लिडर्सहरू चाहिँ पास्टरले बनाउनु भएको हुन्छ। तर भोलि गएर चाहिँ के गरिदिन्छ भन्दाखेरि तिनै लिडर्सहरूले आफ्नो पास्टरलाई साथ दिनुको साटोमा आफ्नो पास्टरको खेद्दो खन्नु थालिदिन्छ। अनि त्यसले चाहिँ के हुन्छ, पास्टरलाई सहयोग भएन। अनि पास्टरले कुनै पनि एउटा दुःखको कुराहरू पर्दाखेरि हैन, कुनै पनि दुःख सुख हरेक अब रोग बिराम हुन्छ हैन, कुनै अब रुपियाँ पैसाको हुन्छ अथवा केही एउटा पारिवारिक हिसाबमा हुन्छ, आफ्नो व्यक्तिगत जीवनमा हुन्छ, त्यस्ता दुःखको कुरा आउँदै गर्दाखेरि पास्टर बाले एउटा विश्वास गरेर नियुक्ति गर्नुभएको लिडर्सहरू उहाँको लागि तयार हुनुपर्छ। उहाँलाई त्यो उत्साह दिन, उहाँलाई त्यो सहयोग दिनको लागि तयार हुनुपर्छ। तर हामी के गर्छौँ, बाहिरको मान्छेले यहाँ आफ्नो पास्टरको कुरा गर्दै गर्दाखेरि हामी त्यही बाहिरको मान्छेसँग लागेर आफ्नो पास्टरको चाहिँ हामी खेद्दो खनिरहेका हुन्छौँ, जो चाहिँ तपाईँ र म श्रापित व्यक्तिहरू हौँ। तपाईँ हामी होसियारी हुनुपर्छ। आफ्नो बुवा आमा शरीरमा त हामीले कति मान दिन, कति साह्रो इज्जत गर्नुपर्छ भने यो चाहिँ आत्मिक कुरा हो। त्यो संसारको आमा बुवालाई जति नै इज्जत गर्दा पनि उहाँहरूले हामीलाई स्वर्गीय लानु सक्नुहुन्न, तर तपाईँ र मलाई स्वर्गीय लानुको लागि एउटा बाटो माध्यम चाहिँ तपाईँ र मलाई दिनुभएको मण्डलीको पास्टर नै हुनुहुन्छ। आमेन। अनि यहाँनिर म तपाईँलाई पहिलो तिमोथीको पुस्तक 3:7 र 8 म लान चाहन्छु। यहाँनिर यसरी भनेको छ, फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन् भनेको छ। यदि तपाईँ र मैले आफ्नो पास्टरलाई मण्डलीले हामी राम्रो देख्छौँ भने बाहिरकोले कसैले पनि नराम्रो देख्न सक्दैन। तर तपाईँ र म नराम्रो देख्छौँ, बाहिरकैहरूसँग चाहिँ तपाईँ र मेरो सम्बन्ध हुन्छ भने तपाईँ र मै आफ्नो मण्डलीको पास्टरलाई नराम्रो देख्छौँ अनि त्यसै अर्कोले नराम्रो देख्ने हो। तर बाहिरकोबाट चाहिँ बाहिरको मान्छेले राम्रो देख्नुपर्छ भने तपाईँ र मैले चाहिँ आफ्नो पास्टरको इज्जत गरेको हुनुपर्छ, आफ्नो पास्टरको सम्मान गरेको हुन्छ। अर्कोले बाहिरको मान्छेले केही भन्दै गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ पास्टरको ठाउँमा उभिएर त्यसको प्रतिकारमा तपाईँ हामी उभिनु सक्नुपर्छ। त्यसको लागि हो त्यो पास्टरलाई, त्यो अगुवालाई परमेश्वरले यत्तिका जनहरू दिनुभएको, यत्तिको छोराछोरीहरू दिनुभएको। तपाईँ र म एउटा शरीरमा हाम्रो नानीहरू जन्माउँछौँ, त्यो नानीहरूबाट तपाईँ र मलाई केही आशा त हुन्छ नि पक्कै पनि, होइन? यो नानीले ठुलो भएर मलाई यस्तो सहयोग गर्छ होला, अहिले म जसरी यो नानीलाई यो गर्छु यसको साटो मेरो एउटा वृद्ध अवस्थामा, त्यो वृद्धकालमा मलाई पक्कै पनि यो नानीले केही गर्छ भन्ने हिसाबले तपाईँ र म आमा बुवाले त्यो नानी जन्मँदाखेरि त्यो नानीको एउटा टट्टी पिसाब खानको लागि पनि तपाईँ र म पछि हट्नु हामी सक्दैनौँ। त्यस्तै त्यो एउटा शरीरको कुरा भन्दा यो त एउटा आत्मिक कुरा हो। तपाईँ र मैले, तपाईँ र मेरो बुवा जो एउटा आत्मिक बुवा हुनुहुन्छ, उहाँ तपाईँ र मेरो निम्ति कुनै हालतमा पनि पछि सर्नु सक्नुहुन्न। तर तपाईँ र मेरो व्यवहार पनि त्यो खालको भइदिनु पर्यो फेरि। नभए एउटा हातले मात्रै ताली बज्दैन नि, होइन? यहाँ एउटा छ, ताली बज्नुको लागि त अर्को आउनु पर्यो नि। अब यता छ, यता आउनु, यता आउँछ, यता भागेको भागे गऱ्यो भने त भएन। त्यसरी नै तपाईँ र मेरो व्यवहारबाट पनि हाम्रो पास्टर बाबाहरूले चाहिँ तपाईँ र मलाई संरक्षण गर्नु सक्नुहुन्छ। नभए उहाँले कति नै संरक्षण गर्नु चाहँदा चाहँदै पनि तपाईँ र म चाहिँ भागेको भागे गर्छौँ भने उहाँले भेट्न सक्नुहुन्न। अनि यहाँनिर 8 भनेको छ, त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी बढी मद पिउने र धनको लोभी होइन भनेको छ। फेरि यहाँ के भनेको छ? दुई जिब्रे हुनु हुँदैन। हाम्रो एल्डर डिकन जुनै पनि लिडर्सहरू भयो, जो पास्टरले आफ्नो एउटा आफूलाई साथ दिनको लागि राख्नुभएको हुन्छ नि, उहाँहरू कहिले पनि दुई जिब्रे हुनु हुँदैन। मण्डली कहिले पनि दुई जिब्रे हुनु हुँदैन। यता पास्टरसँग ठिक्कै अर्को कुरा गरिदिने, अर्कोसँग ठिक्कै अर्को कुरा गरिदिने। तपाईँलाई त यस्तो भनिरहेको थियो फल्नाले, यता आफ्नो पास्टरलाई आएर सुनाइदिने, अनि फेरि यहाँबाट ए तपाईँलाई त हाम्रो पास्टरले मन पराउँदैन भनिदिने त्यहाँ गएर, होइन? अनि आफ्नो पास्टरलाई के गर्ने, लडाइँ गराइदिने। अनि यो एकअर्कामा लडाइँ गराइदिने चाहिँ के हो? केले लडाइँ गराउँछ? शैतानले गराउँछ नि। तपाईँ र म शैतानिक व्यवहार हामीले गर्नु हुँदैन। त्यो व्यवहार छ भने हामी जुन दिन तपाईँ र मैले ग्रहण गरेका छौँ त्यो दिनदेखि परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र पार्नु भएको छ। तपाईँ र म फेरि पनि त्यही बन्धनमा नफस्यौँ। हालेलुया। अनि तल आएर यहाँनिर फेरि आफ्नो पास्टर आफ्नो पास्टरको गुण वा मूल्यको सम्मान गर्नुपर्छ। आफ्नो पास्टरको मूल्य गुणको सम्मान तपाईँ र मैले गर्नुपर्छ। आफ्नो पास्टरले चाहिँ कति साह्रो के के गरिराख्नु भएको छ, तपाईँ र मलाई स्वर्गीय राज्य परमेश्वरको राज्यमा प्रवेश गराउनुको लागि कति के के गरिराख्नु भएको छ, तर हामी त्यो गुणलाई हामी कहिले पनि देख्दैनौँ, कहिले पनि वास्ता गर्दैनौँ। तर त्यो गुणको पनि तपाईँ र मैले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। अनि पहिलो थेसलोनिकीको पुस्तक 5:12 यसरी भन्छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुनुहुन्छ र तिनीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। अनि तल आएर 13ले, र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। तिनीहरू आपसमा मेलमिलापमा बस। हालेलुया। अनि हेर्नुहोस् त, हामीले आफ्नो अगुवाहरूलाई आदर गर्नुपर्छ, आफ्नो अगुवाहरूको उच्च सम्मान गर्नुपर्छ, आफ्नो अगुवाहरूसँग हामीले मेलमिलापमा बस्नुपर्छ। जब हामी आफ्नो अगुवासँग मेलमिलापमा बस्न सक्छौँ, जब आफ्नो अगुवाहरूलाई उच्च सम्मान दिन सक्छौँ, त्यो कुराले चाहिँ तपाईँ र ममा के भएको हुन्छ? पास्टरबाट आउने, पास्टरबाट जुन परमेश्वरले अभिषेक दिनुभएको छ पास्टरलाई, त्यो पास्टरबाटको अभिषेक चाहिँ तपाईँ र मेरो जीवनमा बगिरहेको हुन्छ। आमेन। अनि त्यो अभिषेक बग्नुको लागि, उहाँबाट त्यो शक्ति पाउनको लागि तपाईँ र म चाहिँ के हुनु पर्यो? सचेत भएर आफ्नो पास्टरको पक्षमा जहिले पनि हामी खडा हुन सक्नु पर्यो। त्यो व्यक्ति हो जसले आफ्नो पास्टरलाई सधैँ आदर र सम्मान गर्छ, त्यो व्यक्तिले परमेश्वरलाई पनि सम्मान गर्छ। जो आफ्नो पास्टरको एउटा कदर गर्छ, त्यो व्यक्तिले परमेश्वरको वचनकै कदर गर्छ। जो व्यक्तिले आफ्नो पास्टरलाई आदर गर्न सक्दैन, त्यो व्यक्तिले परमेश्वरबाट आएको अभिषेकलाई नै उसले आदर गर्न सक्दैन। अनि अभिषेकलाई आदर गर्न नसक्ने मान्छेलाई परमेश्वरले कहिले पनि मन पराउनुहुन्न। तपाईँ र म जब परमेश्वरको आज्ञालाई हामी पालन गर्छौँ, परमेश्वरको वचनको आज्ञालाई पालन गर्ने मान्छे जहिले पनि हामी पास्टरको सपोर्टमा हामी जहिले पनि हुन्छौँ। परमेश्वरले जब परमेश्वरको वचनलाई हामी आज्ञालाई हामी पालन गर्न सक्दैनौँ, तब तपाईँ र म परमेश्वरको राज्यमा हामी जान सक्दैनौँ। परमेश्वरले तपाईँ र मलाई परमेश्वरको राज्यमा लान सक्नुहुन्न। तर जब तपाईँ र म परमेश्वरको वचनको आदर गर्छौँ, वचनको आज्ञा पालन गर्छौँ, त्यो व्यक्तिलाई कहिले पनि शैतानले नरकमा लान सक्दैन। यो दुईटा कुरा, एउटा एउटा सक्ने र नसक्ने कुरा पनि छ। अनि म तपाईँलाई अन्तिम पद बताउँदैछु। मैले एकदमै स्पिडै म रन गरेँ। एउटाले अर्कोको भार उठा र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। आमेन। यहाँ भनेको छ एउटाले अर्कोको भार उठाऊ र यसरी नै ख्रीष्टको व्यवस्था पुरा गर, यसरी नै परमेश्वरको वचन पुरा गर। एउटाले अर्कोलाई साथ दिने कुरा। तपाईँ र म हामी अलिकति पहिला विश्वास गरेको मान्छेहरूले आफ्नो पास्टरलाई हामी साथ दिन्छौँ भने मात्रै आउने एउटा जेनेरेसनले तपाईँ र मलाई साथ दिन्छ। फेरि तपाईँ र मैले जे गरेका छौँ त्यही कुरा आउने जेनेरेसनले गर्छ। अनि तपाईँ र मलाई कसैले सम्मान गरेको, इज्जत गरेको हामी चाहन्छौँ भने हामीले आफ्नो अगुवाको इज्जत गर्नुपर्छ। वचनमा भन्छ, तिमीले कसैले तिमीलाई केही गरेको तिमी यदि चाहन्छौ भने तिमीले पनि अर्कोलाई त्यसै गर। आमेन, हालेलुया। हुन्छ, मैले वचन यतिमै समाप्त गरेको छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको उपस्थितिमा हामी प्रार्थना गर्छौँ। अनि आज विशेष हामीले तपाईँ परमेश्वरको दासहरूलाई आदर गर्ने कुरा हामीले सुनेका छौँ। प्रभु, अनि म प्रार्थना गर्छु प्रभु, अनि आज हामी जतिजनाले यी वचन सुनेका छौँ प्रभु, तपाईँ परमेश्वरले यी वचन चाहिँ प्रभु अनि सुनेर मात्रै होइन, तर यसलाई प्रभु अनि पालन गर्ने पनि यी ज्ञान, यी बुद्धिहरू प्रभु तपाईँले दिइसक्नु भएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि जसरी प्रभु अनि जति यहाँ वचन सुन्ने हुनुहुन्छ, अनि म स्वयं यी वचन सुनाउने प्रभु अनि खडा भएको थिएँ। प्रभु तपाईँ परमेश्वरले हामी दुवैतर्फमा तपाईँ परमेश्वरले आशिष गर्नुभएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद। सबै कुरा तपाईँ प्रभुको हातमा राख्छौँ। अब यहाँदेखि उसोको समयहरू सम्पूर्ण तपाईँको हातमा राख्दै सबै बिन्ती प्रार्थनामा आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। यो समयमा हाम्रो आदरणीय पास्टर बाउ रबर्टलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
Hello, check, check. आउनुहोस् हामी ठुलो ताली बजाएर प्रभुको